गत वर्षको मौद्रिक नीति मध्यावधि समीक्षामा राष्ट्र बैंकको स्प्रेडलाई क्रमशः घटाउँदै लाने र त्यसका लागि गणना विधि पुनरावलोकन गर्ने उल्लेख थियो। मौद्रिक नीतिले वित्तीय क्षेत्रको विकास रणनीतिलाई पटक पटक सम्बोधन गरेको छ। त्यो मन्त्री परिषदले पारित गरेको रणनीति हो। गत वर्ष 4.5% भनियो, तर अहिले 4.4% भनिएको छ। 2076 जेठमा वाणिज्य बैंकहरूको औसत स्प्रेड दर 5.6% छ। वित्तीय क्षेत्र विकास नीतिले गणना विधि छुट्टै राखेको छैन। त्यसैले निक्षेप र कर्जा बीचको ब्याजदर अन्तर भनेको छ। अहिले देखिएको निक्षेप र ब्याजदरको अन्तर गत जेठ महिनामा 5.6% छ। त्यसलाई एक वर्षभित्रमा 4.4%मा ल्याउन भनेको हो भने 20% ब्याजदर घटाउन भनेको हो। घटाउनु पर्छ भन्दा पनि यहाँ निक्षेपकर्ताहरूको कुरा पनि हो। पछिल्लो 4 वर्षको प्रविधि हेर्ने हो भने निक्षेपको ब्याजदर पनि घटनात्मक हुँदै गएको छ। 3 वर्ष अघिको तथ्याङ्क हेर्ने हो भने निक्षेपको ब्याजदर 3%को हाराहारीमा रहेको थियो, तर मुद्रास्फीति 9% रहेको थियो। अहिले निक्षेपको वास्तविक ब्याजदर 6.6% छ, मुद्रास्फीति 4.5% छ। भलै वार्षिक बिन्दुको पछिल्लो पटक 6% आएको छ, तैपनि त्यो सकारात्मक छ। पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्ने हो भने 4 वर्ष अगाडि कुल ग्राहस्थ 4%, त्यसपछि 12 र 17 हुँदै 20 पुगेको छ। यसको मुख्य कारक भनेको ब्याजदर पनि हो। अहिले गृहस्थ उत्पादनको 4%बाट 20%मा पुग्नु भनेको ठुलो परिवर्तन हो। 2076 जेठ महिनासम्म हेर्दा ब्याजदर हेर्दा 5.6% छ। त्यो ब्याजदर अन्तर एक वर्षमा 4.4%मा आउनुपर्छ। त्यो ठुलो परिवर्तन हो। अहिले बजारले 3%मा ल्याउन भन्नु र गणना विधि प्रष्ट बुझ्ने भन्ने एउटै हो। बैंकले पनि अहिले गणना विधि ठिक छ र 2077 सालसम्म हामीले 3%मा ल्याउँछौँ भन्ने माग छ भने घुमाइफिराई बैंकलाई घाटा हुन सक्छ। धेरैजसो व्यवसायीहरूको माग पनि 3%को स्प्रेडमा नै रहेको छ। 3%मा आएन भन्ने गुनासो पनि हो, तर त्योभन्दा धेरै तल झर्न पनि हुँदैन। यसका लागि कम्प्याटेबल बनाउनु पर्ने हो। फेरि मर्जरमा जाने बैंकलाई 2 वर्षको समय छ। यसले मर्जरमा जाने बैंकलाई सुविधा पनि दिएको छ। यसका लागि समय र स्प्रेड पनि चाहिन्छ भन्ने ठिक छ। समय पनि लिनुहोस्, स्प्रेडमा पनि लिनुहोस्, तर मर्जरमा जानुहोस् भनेर ढोका खोलिदिएको छ। त्यसैले यो टुल सबैको रुचिमा परेको छ।